हेलो नमस्ते साथीहरू, आज म फेरि छुट्टीको दिनमा आज मेरो हल्का तपाईहरुको लागि एउटा छोटो भ्लग बनाउँदै आज म यता तपाईहरुलाई घुमाउँदैछु भन्दा पनि म आफै पनि घुम्दै तपाईहरुलाई पनि नयाँ नयाँ सिनहरू देखाउँदैछु। आज खासैको भ्लग बनाउने त्यस्तो केही छैन, त्यही पनि म तपाईहरुको लागि चाहिँ एउटा सानो भिडियो बनाउँदैछु। ल हेर्नु ल साथीहरू, म इन्टरनेट सिटीमा आइपुगेँ अहिले। ठ्याक्कै भन्दाखेरि इन्टरनेट सिटीको यो टावर चाहिँ यही टावर हो, the one tower भन्ने यहाँ आइपुगेको छु साथीहरू। अब यताबाट म जाने हो, हेर्दै गर्नु होला साथीहरू म कहाँ पुग्छु। तपाईँहरू आज खासै केही भिडियो त छैन त्यस्तो। आजको मेरो भिडियो चाहिँ तपाईँहरूले म के देखाउँदैछु भने हेर्नु होला। मेरो पछाडि के छ, यहाँ चाहिँ एकदम रमाइलो ठाउँ लाग्यो मलाई चाहिँ, त्यो भएर तपाईँको लागि एउटा हल्का सानो भिडियो बनाउँदैछु तपाईँहरूलाई लागि। तपाईँहरूले मेरो भिडियो हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। एकदमै मलाई रमाइलो लाग्यो होइन। यो एकदम यो देखेर हेर्नु होला, एकदम रमाइलो छ, कति मजाले उडेछ हेर्नु होला। साथीहरूले मेरो भिडियो चाहिँ एकदम हेरिदिनु होला है। म तपाईँलाई अनुरोध गर्छु, the Milan official भ्लगलाई चाहिँ तपाईँहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। अरू त तपाईँहरूले म के भन्नु, यति नै होइन, यस्तै हो। तपाईँहरूले साथ सपोर्ट र माया पनि गरिदिनु होला। यति गर्मी छ कि गर्मी चाहिँ एकदमै गर्मी छ होइन। अब यस्तै हो, अब जुलाई अगस्त सेप्टेम्बरसम्म गर्मी हुन्छ, त्यहाँदेखि फेरि वाउ धेरै राम्रो हुन्छ, जाडो पनि हुन्छ। हेर्नु होला मेरो फेस हेरेर पसिना यस्तो हुन्छ, पसिना हेर्नु होला पसिना। र त साथीहरू म अब यहाँ इन्टरनेट सिटीतिर जाँदैछु। अहिलेको तत्कालै चाहिँ यहाँदेखि कहाँ जान्छ हेर्दै गर्नु होला मेरो भिडियो। तपाईँहरूलाई म भिडियोमै देखाउने छु होइन। मेरो भिडियो चाहिँ हेर्नु नबिर्सिनु होला। यहाँ बाटो काट्नुपर्ने छ, त्यही भएर अब यहाँ पनि बाटो काट्नुपर्ने छ। म तपाईँहरूलाई एउटा कुरा रिक्वेस्ट गर्न चाहन्छु, हजुरहरू सबैजनाले मेरो the Milan official भ्लगलाई चाहिँ यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, नत्र मेरो रेगुलर भ्युवर्स हुनुहुन्छ भने चाहिँ लाइक कमेन्ट सेयर अवश्य गरिदिनु होला। तपाईँहरूको कमेन्ट तल छोड्नु होला, कस्तो भिडियो बनाउनु पर्ने, म हजुरहरूको सल्लाह अनुसार भिडियो बनाउने छु होइन। तपाईँहरूले मलाई सल्लाह सुझाव दिनु पर्यो नि त हजुर, के कसो त हो गाइस हो। ओएमजी, ल भर्खर आइपुगेँ यहाँभित्र, मेट्रो स्टेसनभित्र आइपुगेँ, लिफ्टतिर। अहिले चाहिँ एकदमै हल्का छ। हेलो साथीहरू, ल अब म चाहिँ मेट्रोबाट झरेर हिँड्दै हिँड्दै यतातिर जाँदैछु। अब मेट्रोबाट हिँड्दाखेरि त एकदमै राम्रो हुन्छ, भित्र चिसो शीतल एसी हुन्छ। अब जब मेट्रोबाट झरिन्छ नि अनि त्यहाँदेखि चाहिँ यस्तै हेर्नु होला। फेरि तपाईँहरूलाई अब थाहा भएकै कुरो होला होइन, दुबईमा कस्तो गर्मी हुन्छ कुन टाइममा। अब अझै अगस्त सेप्टेम्बर 2 महिना छ गर्मी, त्यहाँदेखि गर्मी सिद्धिएपछि चाहिँ जाडो महिना आउँछ, त्यहाँदेखि चाहिँ हल्का राम्रो पनि हुन्छ घुम्नु डुल्नुको लागि पनि। त्यही हो साथीहरूलाई अब जानकारी त कुरो त मैले के भन्नु होइन। साथीहरू तपाईँहरू नेपालबाट आउँदै हुनुहुन्छ भने यति तपाईँहरू भिजिटमा आएर यहाँनिर यता चाहिँ काम गर्छु भन्ने छ भने चाहिँ तपाईँहरू यो 3 महिना यो समर भन्छ नि, गर्मी महिनामा चाहिँ खासै नआउनु होला, किनभने यहाँ काम खोज्नु धेरै गाह्रो हुन्छ, काम भेट्नु। त्यही भएर यो गर्मी महिना सिद्धिन्छ, समर सिधेर विन्टर आउनु बित्तिकै तपाईँहरू आउनु होला, कामहरू भत्ताभत्ती पाउनुहुन्छ, धेरै ठाउँमा काम पाउनुहुन्छ, भनेको जस्तो काम पनि सायद गर्न पाउनुहुन्छ। यहाँ चाहिँ अब कस्तो छ भने अहिले यो समरको बेला गर्मी छ, यहाँको अफ सिजन हो, त्यो भएर काम खासै पाउँदैन, त्यही भएर अलिक गाह्रो छ साथीहरू। साथीहरूले मेरो चाहिँ यही सुझाव छ आजको मेरो ब्लगमा। तपाईँहरूले म फेरि रिक्वेस्ट गर्छु, नयाँ हुनुहुन्छ भने तपाईँहरूले मलाई सब्सक्राइब गरिदिनु होला। हजुरहरूलाई धेरै धेरै धन्यवाद। ल त साथीहरू, म फेरि यस्तै यस्तै भिडियो लिएर फेरि अर्को भिडियोमा आउनेछु। ओके।